साथी आज धादिङ जान्छ, तिमी पनि राम्रोसँग बस, बुढीको पनि केयर गर, फ्यामिलीको केयर गर। लगभग लगभग 2 महिनासँगै बस्यौँ साथी है।
म त 2 महिनै बसेँ होला।
आज जान लाग्यो घर, अब औँसी पनि आउनु लाग्यो होइन।
ल ल, फेरि आउनु।
यस्तो हावा चलेको निस्किने बित्तिकै मायाको साथीभाइ छुट्न लाग्यो भनेर हो क्या हो साथी, हावा चल्छ त डेन्जर है। ल साथी यार राम्रोसँग जाऊ, अब गाउँ जाउँ भन्दाखेरि पनि मान्दैन, बिरामी पनि भयो हुन त होइन, यत्रो दिन बस्यो, ए दुखाइ भयो भने नदुखाइ जान्छ है, जाने बेलामा ह्याप्पी भएर जाऊ है। 2 महिनासँगै बस्यो यार, आज छुट्टिनु पर्दाखेरि त मा पीडा पो भयो त हो। बिस्तारै है बिस्तारै, ल ल पुगेपछि कल गर यार। बाइक पनि आफ्नो होइन जस्तो फिल भइरहेको यार मा। अनि यो पनि यस्तो ल्यान्द्रङ ल्यान्द्रङ गर्ने भइरहेछ। नगरकोट एरियामा कसम हावा चाहिँ डेन्जर चल्छ यार मा, बाइकमा चढ्दाखेरि पनि उडौला जस्तो बाइक हुन्छ। गाउँघरतिरको हालखबर यसो यहाँबाट बुझेको मजा आइरहेछ, जो मजा आइरहेछ यो दृश्य हेर्नलाई। अझ माथि उता माथिबाट कस्तो मलाई त लास्ट डर लाग्छ नि बाइकबाट बरबाट। ए म चलाइदिउँला भरे खायो तिम्रो पनि। यत्रो बाटो चलाउँछु, काठमाडौँ पुग्छु आउँछु, मा कसम यो बाटो चाहिँ मलाई किन यसरी डर लाग्छ क्या, जानु त भर लाग्दैन। यो भर्खर यो पछाडि बाइक चलाउने केटा छ नि, यो र म अस्ति नै यहीँ लडाएँ क्या। हेर्नु न यस्तो छ है, अनि मेरो त सातो जान्छ, ताल परे म उकालो त उकाल्न सक्दिनँ जस्तो हुन्छ। ए
आमामामामामा, एकैछिन सकौँ खेल्ने किन दिने त
राख न यसो आमा बुवा नि खाऊ, कुवेतबाट ल्याएको चक्लेट यही हो। त्यो दोहोरो अब जान लागि क्या हो डेटतिर। अँ पर पर पैसा बाउ अलिकति आउने बित्तिकै फेरि नेप्रा नेप्रा कुरो गर्छन्। गर्नु चाहिँ अब के अन्त, अब अन्त आए मात्र पनि खुसी त हुनुपर्ने हो। हाम्रो बाउ खोइ कहिले होला त हौ मा, ट्याप्प पैसा ल्याएर ल भनेर दिने। तर मेहनत गर्छु, मेहनत गर्छु हामी। कस्तो हावाहुरी चल्दैछ यहाँ ऊ, आम्मामामा हेर्नु न ऊ कस्तो मालामिली गर्दैछ यार। आँधी बेरी आउला जस्तो पो छ त हो आज त यार। आमा चाहिँ यता, मेरो यता खाँदै हुनुहुन्छ, मैले यता, मलाई यता। हेलो एन्ड नमस्ते guys, it's me Salin Chhetri Yogma lover. अनि आज पनि आइसकेँ नयाँ ब्लग लिएर। I hope तपाईँहरू सबजना सन्चै राम्रै हुनुहुन्छ होला, म पनि एकदम बवालै छु। म नि साथी चाहिँ हल्का बिरामी बिरामी चाहिँ बिरामी नै छ, तर अब निस्किन लाग्यो है साथी।
म पनि निस्किन लागेको।
अब साथी पनि निस्किन लाग्यो। साथी आज धादिङ जान्छ, तिमी पनि राम्रोसँग बस, बुढीको पनि केयर गर, फ्यामिलीको केयर गर, नाटक नगर। अहिलेसम्म कहिले जब जस्तो भएर प्लिज है फेरि साथी है, फेरि नाटक चाहिँ नगर। सो अब के अब यार, हामी लगभग लगभग 2 महिनासँगै बस्यौँ साथी है।
साथीहरू यस राम्रो लाग्यो। बसियो।
म त 2 महिनै बसेँ भन्दा नि हुन्छ।
अनि लगभग हामी तिनजनै कोल्याबमै बस्यौँ त, सँगै बस्यौँ होइन।
बस तिमी त अब कोसँग
होला।
अनि होइन म त गाउँ पनि गएँ आएँ पनि होइन, तर पनि अब मलाई बोल्न दिनु साथी, म के बोल्न लागिरहेको छु प्लिज।
बस्यौ खै भनेर होइन, म कहाँ गयो, कसको ध्यान गयो भनेर कहाँ कहाँ गयो।
अब यत्रो टाइमसँगै बस्यौँ, अब आज ऊ काठमाडौँ, ऊ धादिङ, म सिन्धुपाल्चोक, कस्तो टल्के जस्तो लाग्यो त भन्छ हेर त
पाइन्छ छैन, राम्रो छ।
हो।
ठिक छ।
अनि त्यही अब हामी छुट्टिने दिन आज अलिकति स्याड नै छ, अब कहिले भेट हुन्छ थाहा छैन। योसँग त भेट भइहाल्छ काठमाडौँ आउने बित्तिकै। अब ऊ चाहिँ धादिङबाट सिधीमिधी आउन पाउँदैन। अनि त्यही मेरो कपडा यहाँ दुईवटा प्याक भइरह, भान्जाको त प्याक भइरहेछ। अब भान्जा चाहिँ साइकलमा कलङ्गी, त्यस पछाडि गुड टु गो।
ठिक हो, साइकल
कस्तो लाग्यो त काठमाडौँको ट्रिप, सिन्धुपाल्चोकको ट्रिप?
दिनभरि सुत्ने, खाने, बस्ने, त्यही त थियो मेरो त।
बिरामी पनि भयो होइन, बिरामी बिरामी पनि भयो।
अब घर जाने, घरमा गएपछि वातावरण मिल्छ।
अनि घर आएपछि वातावरण मिल्छ उसको पनि,
मेरो घरमा पूजासुजा भएर चाहिँ जान लागेको, नभए
त्यो पनि हो। अनि त्यस पछाडि के अरे हल्का बिरामी बिरामी पनि थियो नि त यो, अहिले चाहिँ हल्का रिकभर हुँदैछ औषधिहरू खाएर।
गाउँै बस्नु।
तिमी त अब जहिले पनि गुड मान्छे हो होइन।
बिरामी त भित्र त एकदम बिरामी।
सो त्यही हो, अब चाहिँ हामी यहाँबाट निस्किने, म अब रुम जान्छु, रुमबाट म पनि घरै जान्छु होला आज, अनि ऊ पनि घरै जान्छ। अब ठिक छ, अलिकति छुट्टिने बेलामा अलिकति कस्तो कस्तो चाहिँ लाग्ने रहेछ मनमा, अलिकति कता कता कस्तो कसम साथी यार,
धेरै बस्यो।
हो,
कता कता त्यो मन छोएको जस्तो भएर चाहिँ हुने रहेछ। अब के गर्ने, अलिकति हुन्छ नि साथी होइन।
यतापट्टि हो, यता पनि सुत्दैन।
भेट भइहाल्छ नि त।
ल है, यस्तै हो साथीभाइ भनेको।
अब चाँडो चाँडो भेट त
अब जिन्दगी
Bye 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 bye.
अब लगातार भइ नै रहन्छ होला सायद, किनकि अब यस्तो यस्तो मुभमेन्टहरू आउँदैछ कि भन्छ, भेट त भइरहन्छ होला।
हो अनि अब के हुन्छ भने अब अलिकति बाध्यताले गर्दा टाढिनुपर्छ, आफ्नो परिवार हेर्नु पऱ्यो होइन, आफ्नो फ्यामिली पनि हेर्नु पऱ्यो, आमाको मुख हेर्नु पऱ्यो, उसको पूजा छ त्यहाँ घरमा, त्यो कारणले गर्दा पनि हो।
आमाको मुख हेर्नु पऱ्यो।
पुष्प पुष्प।
रेडी भइसक्यो जानको लागि। भान्जी भान्जी कहाँ गयो? ल ल राम्रोसँग बस, बोल्न चाहिँ बोलेन। अङ्कल आन्टी ए सुतिरहनु भयो?
होइन, त्यत्तिकै चाहिँ हो।
हामी आज जान लाग्यो घर, अब औँसी पनि आउनु लाग्यो होइन।
ल ल, फेरि आउनु।
अब 3-4 दिनमा आउँछु होला म चाहिँ।
ए ल ल।
के हो म चाहिँ 3-4 दिनमा आउँछु। अनि त्यस पछाडि यो भन्छ त अब ए खुल्ला, यसले लात हान्यो भने पनि तपाईँहरूको लागि भए नि आउँछु म।
आन्टीको घर हरदम खुल्ला।
यसले लात हान्यो भने पनि।
यसले के हान्दै हान्दैन यसले।
हान्न त हान्दैन यो मान्छे, ठिक छ कहिले काहीँ मात्र।
जाने आज।
के सेन्टी भएको तिमी?
जाने आज।
सेन्टी भएको?
कहाँ जाने हो फेरि?
खै कहाँ कहाँ जाने भन्छ, हामी नभएपछि कहाँ कहाँ जाने भन्छ, मलाई सुनाउँछ नि, जलाउन खोजेको हो, जलाउन खोजेको भन्छ।
हुन्छ, कहीँ पनि जाँदैन।
आमामामामा।
सुतेको सुतेको।
के भान्जा तिमी सेन्टी भएको? नरुवाउनु भान्जा, आउँछु नि म भान्जा।
लाग्दो रहेछ क्या मम्मी।
आमामा नाटक पनि। ल अङ्कल आन्टी राम्रोसँग बस्नु है। म पनि आज सिन्धुपाल्चोक जाने।
गइसकेपछि।
गएपछि म कल गर्छु अङ्कितलाई है, कल गर्छु नि म गएपछि। ल साथी राम्रोसँग बस, अब निस्किने होइन। साइकल मिलाउँदैछ होला, ब्याग त त्यहीँ छ हौ आन्टी। चार्जर सार्जर एकचोटि म हेर्छु, चेक ब्याग राम्रोसँग अनि जानु।
तुरतुरे, यहाँ आउन।
सो गाइज माथिबाट चाहिँ बिदाबारी भएर जस्ट हामी निस्किसक्यौँ। कस्तो हावा चलेको निस्किने बित्तिकै मायाको छ। साथीभाइ छुट्न लाग्यो भनेर हो क्या हो साथी, हावा चल्छ त डेन्जर है। पानी पर्ला जस्तो भए पनि छ चाहिँ हिजो पनि बेलुका हल्का हल्का पानी परिरहेको थियो। अनि जस्ट साथीको साइकल यहाँ छ। कति दिन पछाडि राइड हान्न लागेको साथी? एक महिनापछि राइड हान्न लागिरहेछ। हजुर ए ल ल ल, यिनीहरूलाई बोलाएको थियो क्या म चाहिँ रुमसम्म जानलाई। ठिक छ, एकछिन बस्छ नि, नबसी जान्छ अब के गर्ने त, 2 मिनट त बस्नु पऱ्यो नि त अब होइन। साथीलाई मैले बोलाइदियो भनेर साथीले बोलाइदियो जस्तो छ होइन। सो त्यही हो, अब साथी साइकलमा जान्छ, त्यस पछाडि हो हावा हालेर जाउँ न साथी कतै। अनि म चाहिँ रुमसम्म इनड्राइभ जान्छु, त्यस पछाडि म पनि त्यहाँबाट आनन्दले बाइकमा जान्छु। धेरै दिन पछाडि बाइक चलाउनु लागेको, मैले पनि बाइकै चलाएको छैन हो। माको छ झर्छ कि क्या हो बाइक। म काठमाडौँ आएकोदेखि एउटा एकचोटि छोएको पनि छैन। मेरो बाइक कस्तो अवस्थामा छ भनेर पनि थाहा छैन, दाइले चलायो कि के गर्यो त्यो पनि थाहा छैन, के छ कस्तो छ केही पनि थाहा छैन। अब यहाँ पैसा झिक्ने अनि त्यस पछाडि जाने, त्यही हो, आनन्दले गइन्छ अब आनन्दले। गाउँ कस्तो भयो होला, गाउँको पनि याद आइरहेछ। अनि अब गएर बाइकहरू स्टार्ट स्टार्ट गरेर यताउति गरेर पेट्रोलहरू छ कि छैन केही थाहा छैन। यहाँ हावा चलाउन निस्किनु लागिरहेछु। अब यहाँ पैसा झिक्छौँ अनि निस्किन्छौँ है त। पैसा पनि झिकिसक्यौँ, जस्ट अब चाहिँ निस्किनु लाग्यो। मेरो चाहिँ इनड्राइभ पनि आउनु भइसक्यो। ल साथी यार राम्रोसँग जाऊ, अब गाउँ जाउँ भन्दाखेरि पनि मान्दैन, बिरामी पनि भयो हुन त होइन। अनि घरमा पनि अब देउता पूजा यताउतिहरू पनि छ अरे। सो राम्रोसँग जाऊ, यत्रो दिन बस्यो, केही चित्त दुखाइ भयो भने चित्त नदुखाइकन जाऊ है, जाने बेलामा ह्याप्पी भएर जाऊ है। साथीभाइ कहिले काहीँ जिस्किन्छ, तिमीले पनि मलाई के भन्छौ, मैले पनि तिमीलाई के भन्छु होइन। सो केही पनि कुरा मनमा नलिऊ, अब पछि उताबाट आए पछाडि आऊ होइन, कामसाम सकेपछि काठमाडौँतिर आऊ, नभए म धादिङतिर नै आउनु सक्छु घुम्नलाई लाइसेन्स बनाएपछि। ल हिँड हिँड, तिमी पनि हिँड, तिमी अगाडि हिँड अनि म हिँड्छु।
ड्राइभर।
मेरो त अस्ति पहिला पनि वहीँ ड्राइभ पर्नु भएको थियो, अहिले पनि वहीँ ड्राइभ हो। सो त्यही हो, अब निस्किनु लाग्यो यार। कता कता खल्लो खल्लो फिल चाहिँ भयो हो। एकछिन ल, ओहो एउटा ब्याग छुटेछ, एकैछिन ल, जाउँ कि यो छुटेछ क्या साथी। ल यार 2 महिनासँगै बस्यो यार, आज छुट्टिनु पर्दाखेरि त मा पीडा पो भयो त हो।
ऊ निस्क्यो हो अहिले?
अब कलङ्की जान्छ अनि त्यहाँबाट गाडीमा जान्छ क्या। अनि ऊ ब्रदर पहिला पनि उहीसँग गएको थिएँ म रुमसम्म गाउँ जाने बेलामा, यसपालि पनि उही परेछ मा। तिमी यतातिरको भएर होला क्या है। अनि फेरि मेरो भिडियोहरू नि हेर्छ, खुसी लाग्छ झन्। अबदेखि त झन् परिन्छ, बेला बेलामा परिरहन्छ, अब के गर्ने। सो साथी अब कलङ्कीसम्म साइकलमा। साथी बिस्तारै है, बिस्तारै, ल ल पुगेपछि कल गर यार। कस्तो मा मनै भारी भयो यार साथी यार, 2 महिनासँग बस्यौँ क्या हामी। उनी आएर तिमी म ऊ हामी साइकलमा हाम्रो रुम गएको थियो नि त, त्यस पछाडि गाउँ गएर आएँ। अनि केटा बिरामी पनि भयो, मलाई त कस्तो कस्तो खल्लो खल्लो फिल पो भयो यार। के गर्नु अब जानै पर्छ। अब सधैँभरि साथीभाइ भनेर साथीभाइहरूसँगै बसेर पनि भएन, आफ्नो कामहरू हुन्छ, आफ्नो फ्यामिली पनि हेर्नु पऱ्यो। अब के गर्नु, छुट्टिनै पर्छ है। अब भेट भइहाल्छ नि, मन दुखाएर हो त। अनि त्यही हो, 2 महिनापछि साथीहरू आज तिनजना लाखापाखा भइयो। म गाउँमा एक्लै, ऊ उता ऊ उता, अब ठिकै छ, यस्तै रहेछ जिन्दगी। अब आनन्दले जाने रुम, त्यस पछाडि म पनि चलिदिन्छु गाउँमा। फाइनल्ली म चाहिँ आइपुगेँ रुममा, जस्ट आनन्दले आइयो इनड्राइभमा। फेरि चिनेका मान्छे परेर होला, बब्बाल मजा पनि आयो। अनि जस्ट आएर मैले बाइक छोपिदिएको थियो, त्यो झिकेर चाहिँ भित्र राखिदिइसकेँ मैले। के भन्छ त्यो छोप्ने भनौँ न, अब नाम बिर्सेँ, छोप्ने ऱ्याङ्ककोट भनौँ न, भित्र राखिदिइसकेँ मैले। तेल पनि अब नपुग्ला जस्तो छ, बाटोमा हाल्न पर्ने अवस्था जस्तो देखिरहेको छु मैले। बाइकको हालत हेर्नु न, यस्तो जुत्ती फिल भइरहेको छ। हुन त दाइले सब छोपेर राखिदिएको हो, 3-4 दिनदेखि नचलाएर होला कस्तो भइरह है।
प्रब्लम आएको जस्तो फिल भइरहेको, आफ्नै बाइक पनि आफ्नो होइन जस्तो फिल भइरहेको यारमा। अनि यो पनि यस्तो ल्यान्द्राङ ल्यान्द्रिङ गर्ने भइरहेछ। यसको खोइ के हो कि यो लक छुट्यो हो कि यो मिलाएर जानु पऱ्यो यार। यस्तो पाराले त अनि म त अनि के हुन्छ हुन्छ बाटोतिर ल्याङ हुँदैन त फेरि। के भएको यो भाँचिएला फेरि यार, के के हो के के हो, बाइकको बारेमा थाहा नभएपछि ल्याङ चाहिँ ल्याङै हुन्छ होइन। सो त्यही हो ब्याग। अनि अर्को सानो ब्याग चाहिँ मैले त्यो सानो ब्यागमा चाहिँ अस्ति के साथीको सामान ल्याएको ब्याग हो त्यो चाहिँ मैले यहीँ छोडिदिएँ। चुट्यो क्या, ठ्याक्क बाँध्न खोजेको चुट्यो। जस्ट अब चाहिँ म यहाँबाट निस्किन्छु। हेर्नु न कस्तो कालो कालो लागेको हातमा पनि यार। अब सो आनन्दले निस्किन्छु अब। यसको चाहिँ यहाँ लक खुस्केको रहेछ। सो मैले लक पनि हालिसकेँ, हालेको भनेको फेरि खुस्किरह्यो यार। कस्तो बिल्ला चाहिँ बिल्लै भयो मेरो यार, तर मैले नजानेर हो कि जस्तो पनि लाग्यो। हालिसकेको लक भनेको खुस्किरह। अब यो के गर्ने हो, यहाँनिर यस्तो रहेछ नि त यो। अनि यो लक लागिरहेको थियो, सब यो मिलाउँछु म है, अनि आनन्दले निस्किन्छु। अब त्यही माउन्टहरू मैले घरमै छोडेर आएँ, त्यो कारणले गर्दा जाने बेला मोटो भ्लग त हान्न पाउँदिनँ, तर पनि आनन्दले जान्छु। अब बाइकको हालत जुत्ती भइरहेछ। आन्टी ठिक छ नि खबर चाहिँ? धेरै दिन पछाडि भेट भयो, भेट भयो एकैछिनको लागि। के गर्नु, गाह्रो छ गाह्रो छ। दाइले बाइक चलाएर हिँड्छ नि है, यो हिँड्छ? 3-4 दिन जति भयो होला है, 3-4 दिन भयो अरे नचलाएको भन्दै थियो, मलाई चाहिँ त्यही भन्दै थियो। अहिले काममा गइसक्यो दाइ चाहिँ होइन। सो त्यो फेरि म यो मिलाउँछु, अनि ब्याग स्याग सब ठिक भइसक्यो। गाडीमा हजुर काममा गएछ अरे आन्टी, खै म काममा छु भनेर भन्दै थियो दाइले। अब काममै त होला नि। त्यही यो मिलाएर निस्किन्छ र अघि भर्खर मिलाएको थियो, फेरि झन्झट भयो, बजारमा गएर मिलाउनु पर्छ यो। अझ यो पैसा भयो भने यो पनि फेरिदिनु पर्ने हुन्छ। ल खुस्किया रहेछ त्यही हो। अब बिच बाटोतिर यसो रोकियो भने भेट्छु, नत्र भने सिधै बजार पुगेपछि। सो यस गाइज, म चाहिँ आइसकेँ अहिले नगरकोटभन्दा तल, सिधै आइदिएको है, काहीँ पनि नरोकिकन सिधै आएर चाहिँ मैले यहाँ रोकेको, किनकि यो चाहिँ मेरो जक्सन हो। आउने बेलामा जाने बेलामा चाहिँ यहाँ बसेर यसो हावा खानुको मजा पनि छुट्टै छ। तर लाइक यो नगरकोट एरियामा कसम हावा चाहिँ डेन्जर चल्छ यार, बाइकमा चढ्दाखेरि उडौला जस्तो बाइक हुन्छ, मिठो हावा चल्ने माथि माथि धन्न यहाँ चाहिँ रहन्छ। अनि जस्ट यहाँनिर चाहिँ यो थुप्रो चाहिँ यो के को भने यो के अरे गाउँको थुप्रो जस्तो लाग्यो मलाई चाहिँ। बाइक यहाँ छ, जस्ट रोकेको एकछिन, किनकि कस्तो त्यो जिउहरू दुखे जस्तो फिल भयो, हातहरू दुखे जस्तो फिल भयो। लगभग लगभग मैले 20 दिन जति भयो होला राइड नगरेको। काठमाडौँ आएकोदेखि चाहिँ मैले बाइक नै छोएकै छैन है, त्यो कारणले गर्दा आज स्टार्ट गरेर चलाएर हिँडिहालेको नि त, त्यही भएर होला अलिकति हात दुखा दुखे जस्तो पनि भयो। र अब जहिले पनि आएर बस्ने जक्सन भए पछाडि त रोक्नै पऱ्यो है। अनि त्यही हो, अब गाउँघरतिरको हालखबर यसो यहाँबाट बुझेको मजा आइरहेछ, जो मजा आइरहेछ यो दृश्य हेर्नलाई। अझ पानी परेको छैन जस्तो छ गाउँमा पनि, हिजो बेलुका त काठमाडौँमा त पऱ्यो त, गाउँमा पानी परेन जस्तो छ। यहाँ तल तल मलको थुप्रा थुप्रा छ है, मकै छरेको छैन जस्तो छ। यतातिर त मकै छिटै छर्नु पर्ने हो खासमा। अब हाम्रो गाउँतिर पनि हालत त सुक्खा सुक्खा छ जस्तो छ यार। वैशाख सकिन लागिसक्यो, अरू बेला भए वैशाखको पहिलो हप्तै मकै छरेर गाउँमा चलपल हुन्थ्यो, कामहरू सकाउँथ्यो मान्छेहरूले, मकै छर्ने डल्ला सल्ला परेर। अब अहिले चाहिँ गाउँको अवस्था के छ भनेर गाउँमै गएपछि थाहा हुन्छ, किनकि यो गाउँ हेरेर हाम्रो गाउँको जज गर्न सकिँदैन नि त। हाम्रो गाउँतिर त पानी परेको पनि हुनसक्छ। फेरि यसो विचार लाउँदाखेरि नगरकोट चाहिँ फेरि डेन्जर पानी पर्ने एरिया, फेरि यहाँ चाहिँ परेको छैन, फेरि के हो के हो है। सो एकछिन यहाँ बस्छु, कस्तो हात दुखिरहेछ, जिउ पनि दुखिरहेछ। अनि हेलमेट पनि मैले दाइको लगाएर आएको आज, किनकि दाइले मेरो बोकेर हिँड्दैछ भने काममा ल्याङ भयो। अनि त्यस पछाडि अब दाइ कहिले आउनु कुरेर बस्नु साटो, अब दाजुभाइ त हो, अन्त जाने होइन नि त। आफ्नो दाइ भनेको त आफ्नै आमाको छोरा हो यार, त्यही माथि आफ्नै दाइ हो, एउटै आमा हो नि त हाम्रो त। अनि अब त्यस्तो सोचेर नि भएन होइन, अब मेरो हुनु भनेको दाइको हो, दाइको हुनु भनेको मेरो हो, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यो कारणले गर्दा मैले दाइकै लगाएर आएँ। एकछिन बस्छु, त्यस पछाडि आनन्दले राइड हान्छु। मा यो ब्यागले गर्दा पनि ओभरै गाह्रो भइरहेछ। यो ब्याग देख्नलाई यस्तो देखेको, यहाँ कम सामान टाइट छ, टाइट यस्तो टाइट छ यार। अनि हैट यस उज्यालो उज्यालै दिन्छ, बेलैमा घर पुगिन्छ आज। अब एकछिन बजार गएर बस्छु होला, त्यस पछाडि जान्छु। फाइनली गाइज म चाहिँ आइपुगिसकेँ अहिले बजारमा। बजारमा आएर मेरो कामहरू पनि टोटली सकिसक्यो। मेन काम भनेको बाइक धुनु थियो, बाइक पनि धोएँ। अनि त्यस पछाडि यो हल्ला थियो, यो चाहिँ मैले बनाउनु दिएको कि यो चाहिँ हुँदैन भन्यो यहाँनिर होइन, एकदमै लुज छ भन्यो। अनि जस्ट धोएर चाहिँ बाइक एकदम बबालै भएको छ अहिले। मोबिल सोबिल पनि हालिदियो जस्तो लागिरहेको थियो, हाल्नु त खै हालेकै होला सायद। अनि स्याउ किने घरको लागि, अनि त्यस पछाडि चक्लेटहरू किन्नु पनि थियो, तर चक्लेटहरू चाहिँ किन्न नपर्ने भयो, किनकि कुवेतको माल, कुवेतबाट आएको चक्लेट र छोकडा चाहिँ मैले घरको लागि भनेर राखेको थिएँ, छोरीहरूलाई त्यही हुन्छ भनेर होइन। बाइक त अहिले त मा हिरो देखियो नि, हिरो। मोबिल चाहिँ हाल्यो कि हालेन भन्ने कुरोको मलाई अलिकति शङ्का लागिरहेछ यार। हालेछ हालेछ भन्दाले मोबिल पनि हालेछ। ल दामी भएको छ बाइक पनि। अनि जस्तो हाम्रो बजार यही भयो, यहाँ पारी हाम्रो सिन्धुपाल्चोक आइसक्यो। अब अघि नै आएको, म आएको आधी घन्टा जति भयो होला। आएर खाजा खाएँ, अनि त्यस पछाडि बाइक पनि धोइयो। अब के गर्ने, निस्किनु त होला नि। यहाँ माथि हाम्रो गाउँको दुईजना दाइ पनि देखाइदिएँ, आयो भने सँगै निस्क्यौँ भनेको, अब के गर्छन् पनि। अनि एकछिन बिसीमा बसेर जान्छु होला म, सायद मामाहरूलाई भेटेर। Let's see. केटाहरूलाई चाहिँ मैले भेटिसकेँ, अनि केटाहरूको बाइक यहाँ छ, मेरो बाइक अगाडि। उनीहरू चाहिँ यहाँ यसो फलफुलहरू किन्दैछ, हाम्रो विमल र हाम्रो भान्जा। ल ल, किन किन अलि केराहरू किन अलि राम्रो राम्रो किन न। अनि खोइ त उठाइदे भाइ, उठाइदे, हेरौँ न। खासमा उनीहरू चाहिँ अब मभन्दा ठुलो चाहिँ किन त्यस्तो बोल्नुभयो भन्नु होला होइन। सँगै पढेको हामी, सँगै पढेको 12सम्म हामी सँगै पढेको भान्जा, अनि ऊ चाहिँ विमल चाहिँ दाइ होइन। सो अब यहाँबाट उनीहरूले पनि यहाँ फलफुलहरू किनेर, मैले पनि अघि यहीँ किनेको। भान्जा किन्न सकेन, बित्यो बित्यो।
हजुर।
बिसी बसेर नजाने तिमी? बस्नु साँच्ची ठिक भयो। एकछिन बिसी बसेर जाउँ क्या, आज रैला छ क्या, बिसीमा मामाहरूलाई पनि भेट हुन्छ। अन्त यो हाम्रो बजारको सबभन्दा मेन फलफुल पसल चाहिँ यही हो, त्यही भएर यहीँबाट किन्नुपर्ने हुन्छ। भान्जा माथि उता माथिल्लोबाट कस्तो मलाई त लास्ट डर लाग्छ नि बाइकबाट, बगरबाट।
ए म चलाइदिउँला।
भरै छैन तिम्रो पनि भर लाग्दैन मलाई त। के हो के हो, माथिल्लोबाट चाहिँ अलिकति डर लाग्छ क्या मलाई, त्यही भएर चाहिँ म चाहिँ बगरकोबाट जाने भनेको, खै भान्जा झारिदिन्छु भन्छन्, माटै माटो छ। अनि भान्जा अनि
ए म जस्तो भए पनि लैदिइहाल्छु।
अब भान्जाले यसो भन्छन्, अब भान्जाको भरमा जानुपर्ने भयो। अनि त्यही हो हाम्रो बजार ट्याक्क लाएर। अब मौसम भनेको अब खासमा उज्यालो त उज्यालै छ, रात पनि टाइम त भएको छैन, तर पनि घाम लागेको छैन। त्यही हो, धामधुम्म भइरहेछ, पानी पनि पर्दैन। पानी परेदेखि बरु गाउँमा रमाइलो हुने अवस्था छ, किनकि गाउँ अहिले सुक्खा भइरहेछ, मकैहरू नछरेर पानी नपरेर। ठिक छैन अरू त भान्जा खबर? भान्जाहरू पनि भर्खर आएर चाहिँ, म पनि भर्खर आएको, थाहा भयो भए सँगै आउनुहुन्थ्यो। के अन्त यस्तै भयो, मिस भयो मिस भान्जा। ल ल ल ल, भयो भयो भान्जा।
ऊ त ब्याग एउटा लिएर आएछ।
ए त्यो उयो बान न हौ भन्छ क्या भान्जा यार, कस्तो रहेछ हो। यहाँ हाल न, यत्रो खाली ठाउँ छ त, यी खाली ठाउँ छ यहाँ पछाडि भनेको। ल्याउनु लिनु गयो लिनु गयो। कहाँबाट आउँछ भेट्ने बित्तिकै केटाहरूको बानी चाहिँ यही खराब के है, भेट्ने बित्तिकै कहाँबाट हाल्ने। भान्जा पैसा तिरेर लिएर आऊ है, पैसा नतिरिकन जसो गर्लफ्रेन्ड भयो भने हामीलाई बालो भयो भने आफ्नो चाहिँ भन न, अरूको होइन।
किन्ने माइला। कसको?
आफ्नो बिहे कहिले?
आफ्नो त छैन। बिहे पछि।
हाम्रो ब्याचको केटीहरूको चाहिँ सबको बिहे भइसक्यो, केटाहरू चाहिँ सब बाँकी छ है, होइन त? केटाहरू कसैको बिहे पऱ्यो?
केटाहरू सानैको।
सानोको बिहे भयो, अर्को?
अर्को अर्को त छैन।
छैन। केटीहरू लट्सअप सकिसक्यो केटीहरू चाहिँ। भान्जामा यसो मेन छिपेर बसेको। ल जाउँ जाउँ, ल हाल प्याकिङ गर अनि जाउँ। अब यति पनि अरूले हालिदिनु पर्ने रहेछ।
स्याउ लाने हो कि अर्को भन्दा
मैले त किनेको। अँ अँ, उसको पनि बिहे हुँदैछ क्यार, अब कहिले हो भने।
त्यसको पनि बिहे हुँदैछ।
अब भान्जाको गर्लफ्रेन्डको नाम भन न। ल ल जाउँ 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 जाउँ। भान्जा म कसम सिनियरलाई बाइक झार्नु सक्दिनँ है, सिधा कुरो।
दौडो त भने जाँदैन।
ल अब चल्दै गाइस, राइट सेफ। सिटीमा चाहिँ अलिक डर लाग्छ, भान्जाले चलाउँछ होला, मेरो भर छैन कि। यत्रो बाटो चलाउँछु, काठमाडौँ पुग्छु आउँछु, मा कसम यो बाटो चाहिँ मलाई किन यसरी डर लाग्छ क्या, खुट्टा कामेर बाइक झार्नै सक्दिनँ। सो हाम्रो भान्जालाई झार्न दिइरहेको छु मैले चाहिँ बाइक होइन। भान्जाको पनि खासै भर त लाग्ने मान्छे हो, किनकि हाम्रो भान्जा त राइडरै हो नि त, त्यो कारणले गर्दा भान्जाको चाहिँ मलाई भर लाग्छ कसम भनेको यार। यो पनि कतिले मान्छे त होइन नि राइडर त। बिस्तारै बिस्तारै भान्जा, भिडियोको ध्यानमा फेरि अहिले भान्जाको त भर लाग्दैन। यो भर्खर यो पछाडि बाइक चलाउने केटा छ नि, यो र म अस्ति नै यहीँ लडायो क्या, कस्तो नमिठो लडेको दुईजना। त्यो जनता आउँदाखेरि यस्तो छ अनि यस्तो लामो खुट्टावाला मान्छेहरूको त पारा यस्तो छ। अनि हुन त म पनि अग्लो त मान्छे अग्लै छु कि, तर ओपरै अप्ठ्यारो छ क्या बाटो। हेर्नु न यस्तो छ है, अनि मेरो त सातो जान्छ ताल परे म उकालो त उकाल्न सक्दिनँ जस्तो हुन्छ। यस्तो अब आफ्नो कन्फिडेन्ट लेभल हो है, मलाई चाहिँ कन्फिडेन्ट भयो भने चाहिँ होइन म कटाइदिन्छु, अब कन्फिडेन्ट छैन भने चाहिँ फेरि म कटाउन सक्दिनँ क्या। फेरि के हो के होमा साह्रै छारो पानी नपरेर ल्याङ भइरहेछ। भान्जा त गयो बाइक लिएर ऊ, ए ल छैन पराजी थिएँ। अयो थ्यात्तेरिका छारो त यार। आम्मामामा, यसले त इमोसनल ब्ल्याकमेल पो गर्ने भयो त। छ्या।
यहाँ पानी चाहिँ एकदम साफ भइरहेको छ अहिले। ठिक छ। तिमीहरूलाई त यस्तो अप्ठ्यारो हुन्छ भने अनि कस्तो अप्ठ्यारो फिल गरेर ल्याउँछौ भने मलाई झन् के हुन्छ हो क्या, होइन त? चढौँ।
अर्को पालिदेखि चलाउन सक्नु पऱ्यो नि।
होइन क्या, एकचोटि लडायो नि त, त्यहाँदेखि सातो गएको क्या यहाँ।
कहिले?
म कस्तो यहाँ तिन चार लडिसकेँ यो ठाउँमा। अनि यो त मेरो त जड क्या, गाउँ जाने बेलाको सबभन्दा टेन्सनको बाटो भनेकै यही हो मायाको यही ओह्रालो क्या फेरि। अन्त फेरि इजी हो फेरि, अब यहाँ चाहिँ अप्ठ्यारो अप्ठ्यारो हुन्छ होइन, त्यो अब अप्ठ्यारो भयो भने केही छैन। राइडरहरू भेटेर सजिलो पनि भयो आज। आहा, जिउहरू वाइल्ड दुखिरहेको छ यो सामानै सामानले, धेरै पछाडि बाइक चलाएर हातहरू पनि दुखिरहेको। के गर्नु अब यस्तै छ। गाउँ लाग्यो, गाउँ लाग्यो, एक महिनापछि गाउँ फर्किएको यार।
के गर्ने औँसी खान आएको, आमा खुवाउन आएको होइन?
आमा खुवाउन आएको।
चलाउने हो कि मैले त?
चलाउँछु नि, चलपल हान्नुपर्छ।
मेरो बाइक त खतम भयो।
आमा।
त्यो यस्तो हल्लिने हो कि
ए भान्जा ऊ त्यो ऊ ह्यान्डल ऊ भएको क्या,
भन्ने ठाउँमै त आएन।
त्यो ह्यान्डल हल्लिनु भएको क्या, हेर्नु न। त्यही भएर त्यो कहीँ कख्न दिएको हुँदैन यहाँ भन्छ।
कुन बेरिङको?
ठिक छ, अब खत्तम भयो बनाउन। यो चाहिँ ह्यान्डल चाहिँ कहाँ हल्लिनु भइरहेछ क्या भन्छ। यो हेर न, हो त्यही भएर पनि हो क्या। हो ठिक छ, झाऱ्यो तिमीले त मजाले।
किन झार्नु?
मेरो चाहिँ सातो जान्छ यार यहाँ जहिले पनि यस्तै।
तर यो बाइक चिप्लिन्छ क्या, हाम्रो बाइक त त्यहाँ तिनजना बोकेन होइन, चिप्लिँदैन।
यो त चिप्लिन्छ, लडिहालिन्छ बङलङ्गै। अनि
मेरो त चिप्लिँदैन।
नयाँ, यो नयाँ मोडलको भयो नि त, कहाँ नयाँ मोडल कहाँ पुरानो मोडलको यार भान्जा यार, थेत्तेरी। फाइनल्ली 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 म चाहिँ घरमा आइपुगिसकेँ, बल्ल बल्ल आइपुगेँ। मायाको जिउहरू पनि एकदम पेन भइरहेछ, प्लस लाइक यो तलबाट चाहिँ एकदम बाटो चाहिँ अफरोड छ नि त, अनि छारै छारोले गर्दा वाइल्ड फोहोर भएर आइपुगेँ। अनि पानी नपरेर हाम्रो गाउँको अवस्था यस्तो छ कि, छारोको अवस्था यस्तो छ कि आउने बित्तिकै। अनि जस्ट हाम्रो छोरी र आमा यहाँ छन्। छोरी के हो, के छ खबर, के ल्यायो भनेर मक्क परेको? हँ?
पापा भन्न।
हो? अनि आमा खबर के छ त? खोइ बाउ?
बुवा भैँसी दुहुँदै।
ए बुवा भइदिएन, आमा माइला काममा।
माइलो बत्ती छैन, माथि गएको।
भाउजू के छ खबर?
बाहिर गएको, अब गयो।
रुक न आमा, हाम्रो आमा बाख्रा चराउँदै थियो नि, मैले बोलाएर ल्याएर आएको कि। कोसेली त अब के ल्याउने खोइ, के ल्याएको छैन होइन,
बाख्रामा पल्लो।
कमान गएको मान्छे होइन फेरि जानु त। छोरी कहाँ गयो तिमी? छोरीलाई चाहिँ यहाँ चक्लेट छ है, विदेशी चक्लेट छ छोरीलाई। छोरीलाई विदेशी चक्लेट छ यहाँ। रुक है छोरी, यहाँ भित्रभित्र छ, कहाँ कहाँ छ, कहाँ कहाँ छ यार? मेरो नि किनेको नि। ए
आमामामामामा, एकै दिन सकाउँछ यसले।
किन दिनु त चल्दैछ?
राख न यसो आमा बुवा नि खाऊ। कुवेतबाट ल्याएको चक्लेट यही हो। काठमाडौँतिर अलिअलि खायौँ, त्यस पछाडि यो चाहिँ घरमा भनेर ल्याएको।
यो चाहिँ
कस्तो दामी छ यो। यो छोकडा, छोकडा खजुर मलाई खा भनेर पठायो, यो बल आउँछ र यो खायो भने।
अन्त खाऊ अनि फेरि
यो चाहिँ एक दिन फ्रिजमा राख्यो भने दामी हुन्छ। मैले फ्रिजबाट झिकेर राखेको धेरै दिन भयो।
बाबालाई पनि राखिदेऊ है, पछि आउँछ।
मिठाई मिठो मिठो दामी छ चक्लेट।
यो दुइटै लैजा,
राम्रो खालको रहेछ है, यसो हुँदैन नि भित्र।
दुइटै ल्याएछ, दुइटै दुइटै लैजा।
फेरि चक्लेट खाऊ ल, सबै नखाऊ ल। खै यहाँ आऊ त, यहाँ आऊ एकचोटि, यहाँ आऊ न एकचोटि।
पनि नआएर खाइहाल।
Thank you भन त। Thank you so much uncle. खै त एउटा खाऊ न त, मेरो अगाडि खाऊ। आमालाई एउटा देऊ त लौ, अनि राख्छ यसले। यहाँ खुवाइदियो एउटा। यो चक्लेट पनि दामी छ। यो फ्रिजबाट झिकेर राखेको भए पनि तर बिग्रेको चाहिँ छैन। कुवेतबाट आएको चक्लेट काठमाडौँबाट सिन्धुपाल्चोक आइपुग्यो।
ल ल ल, भित्र खाइहाल। यो स्याउ पनि लैजाऊ, दुइटै लैजाऊ, लुकाएर छोपेर खाए।
काठमाडौँमा पनि खाएँ मैले, अब यहाँ पनि खानुपर्ने हुन्छ। चक्लेट चाहिँ जस दामी छ क्या यो पनि। तर मैले पनि त्यति साह्रो खाएको थिएन यो चक्लेट, किनकि काठमाडौँमा पनि हामीले मिलेर खाएको हो। घरको लागि पनि हेर्नु पऱ्यो नि त, छोरीहरू छ भनेर। मलहरू यसरी बोकेको, पानी परेको छैन। अब मकै छर्ने कहिले हो थाहा छैन। अरू बेला भए यस बेला मकै छरिसकिन्थ्यो है,
ए पोहोर भयो गोर्ने बेला हुन लाग्छ।
गोड्ने बेला हुन लागिसक्यो यसपालि।
पोहोर त 10 गते 11 गते छरे हो।
सुरसारै छैन। अनि ओभर छारो भएर आउने बित्तिकै मुख चाहिँ धोएको मैले। वाइल्ड छारो छ यार, आम्मामामा बाटो त।
म गएँ है बाख्रा चराउन।
ल ल ल वाइल्ड क्या। अब के पाक्न लाग्यो कि के हो कुनि। हाम्रो गोले चुलोमा चाहिँ जस्टी खाना पाक्दैछ गोले चुलोमा, यो चुलो बल्या छैन, जस यहाँ लसुनहरू मात्र झुन्डाएको छ। अब म आएको दिनमा बेलुका त मिठो मिठो पाक्छ नै। बुवा ठिक छ खबर? दुध दुहेर अब जान लागि क्या हो डेढतिर? अँ पर पर पैसा कमाउनु रिसायो क्या हो काली बा? यहाँ त के भन्छन् बा? भाइ के भने भन्नु? अब बाउ अलिकति आउने बित्तिकै फेरि नेप्रा नेप्रा कुरो गर्छन्। गर्नु चाहिँ अब के भने त अब कुनै दिन चाहिँ झ्याप्प पैसा कमाएर आउनुपर्ने हुन्छ घरमा, किनकि लाइक अब यस्तै त हो नि, जसको पनि कि त विदेश गएर झ्याप्प पैसा कमाएर आउनु पऱ्यो, कि त केही काम भएर, कि त बिजनेसम्यान भएर झ्याप्प पैसा कमाएर घरमा आउनु पऱ्यो। त्यसपछि आमा बाउ पनि खुसी, फ्यामिली पनि खुसी। अब हुन त आए मात्र पनि खुसी त हुनुपर्ने हो, तर हाम्रो बाउ खोइ अब काम गरेर छोराछोरीलाई पाल्नु पऱ्यो नि भन्छन्। ठिक छ, अब कहिले होला त हौ मा झ्याप्प पैसा ल्याएर ल भनेर दिने। तर मेहनत गर्छु, मेहनत गर्छु मा, मेहनत गर्छु, एक दिन यत्रो भिडियो पैसा ल्याएर ल ल बुबा ल आमा भनेर दिनुपर्ने हुन्छ। त्यही हो, ठिक छ, मनमा केही टेन्सन लिनुहुन्न। घरमा आयो जे होस् आनन्दले आनन्दले आइयो, बाटोमा खटपट केही भएन। सिस्ने खोलामा झार्न नसकेर चाहिँ हाम्रो भान्जाले बाइक झारिदिए, अरू त ठिकै छ। अरू घरको हालखबर यस्तै नै छ। यी हाम्रो घर, ओहो, यहाँ खोलेहरूको व्यवस्थाको लागि ठ्याक्क लगाएर। भाउजूको चाहिँ ठिक छ खबर? तिम्रो त ठिक हुन्छ, खाऊ खाऊ, चक्लेट खाऊ, मिठो छ है?
ए काइ त।
मिठो छ? छोरी पनि खाऊ ल, मिठो छ? हँ ल खाऊ, टन्न खाऊ। म गाउँमा आएको मा पानी पो पर्न थाल्यो यार, कसम। हुन त अघिदेखि नै धम्म धुम्म भइरहेको थियो है, अहिले त हावा हुरी पानीले ल्याङ भइरहेछ। गाउँमा आउने बित्तिकै समस्या भने बत्तीको नै हो। म आउने बेलामा बत्ती थिएन, आए पछाडि एकछिन बत्ती आयो 15-20 मिनट, त्यस पछाडि बत्ती पनि गयो। अब फेरि यस्तै हुन्छ गाउँमा बत्ती। कस्तो हावाहुरी चल्दैछ यहाँ ऊ, आम्मामामा हेर्नु न ऊ कस्तो मालाक मिली गर्दैछ यार। आँधी बेरी आउला जस्तो पो छ त हो आज त यार, आम्मामामा। तर पानी परेको चाहिँ ठिकै हो होइन, अब हावा चल्यो भने चाहिँ अलिकति ल्याङ नै हुन्छ, किनकि अहिले भनेको अब हाम्रो गाउँमा भनेको पानीको चाहिँ आवश्यकता पनि छ क्या, किनकि मकै नै छर्न पाएको छैन पानी नपरेर। कति मान्छेहरू हुन्छ नि त, अब खेती किसानी गरेर खानुपर्ने हुन्छ, टाइममा मकै छर्न नपाएपछि राम्रो फल्दैन अथवा विभिन्न प्रब्लमहरू आउनुपर्छ, आउँछ नि त। त्यो कारणले गर्दा अब ल्याङ भइरहेको बेलामा जे होस् कस्तो मिल्का हिँडिरहेको छ, पानी चाहिँ मस्त परोस् भन्ठानेको मैले पनि होइन। म गाउँमा नआएर पो हो कि क्या पानी नपरेको जस्तो भए भयो यार। अहिले त मा कस्तो हावाहरू चल्न थालिरहेछ। सो म चाहिँ खाना खानालाई निस्केको अहिले है। अघि बत्ती आएको बेलामा एकछिन चार्ज गरेर फेरि अलिअलि हावा चल्ने बित्तिकै बत्ती गएको। ओहो ओ कस्तो मिल्का हिँड्रहेछ, पानी नै हल्का हल्का परिरहेछ होइन। सो त्यही पानी चाहिँ मस्त पऱ्यो भने चाहिँ बवालै हुन्छ आजको दिन। भोलिबाट मकै छर्नेको मारामार हुन्छ यतातिर। अच्छु के भने आमा? बत्ती छैन, खाना खाना अब छोरी खाना खान्ला हो, मिठो छ चक्लेट खायो। हाम्रो छोरी मासु भात खाँदैछ, भाउजू यता, बुबा यता खाँदै हुनुहुन्छ, मैले यता, मलाई यता। ल अब गाइस खाना खान्छु म पनि मासु भात घरको धेरै पछाडि होइन। त्यही हो, बाहिरको मा कसम वातावरण त एकदम नाजुक छ। पानी चाहिँ आज मस्त पर् जस्तो छ हौ अब। पानी परेको त फाइदै हो यार, मिठो पानी छिटाइरहेछ। मालाक मिली पनि हान्दैछ बाहिर होइन अलिअलि। ओ ओ ओ आम्बो। अनि त्यही हो गाइस, अब म पनि खानासाना खाएर रेस्ट गर्छु आज। धेरै दिन पछाडि बाइक चलाएको, हल्का जिउहरू पनि पेन भइरहेछ होइन। अनि त्यही हो, आजको भिडियो के कस्तो लाग्यो है, भिडियो चाहिँ म अहिले यतातिर एन्ड गरिदिन्छु। भिडियो मन परेमा लाइक कमेन्ट सेयर नि हुन्छ भने सब्सक्राइब गरिदिनु। जहाँ पनि हुनुहुन्छ सेफ भएर बस्नु होला। Love you all, bye bye guys, take care, thanks for watching. अब नेक्स्ट भिडियोमा भेट हुन्छ है त।